नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता पूर्व डिआइजी केशव अधिकारी। केशव सर नमस्कार हजुर।
नमस्कार।
आराम भन्दा पनि व्यस्त हुनुहुन्छ हजुर है? कुद्या कुदै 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 अहिले सरकार बनिसकेपछि होइन
होइन, ठिक छ। भन्नाले कुद्नुभन्दा पनि तपाईँहरूले प्रतिक्रिया लिन आउनुहुन्छ, त्यसमै व्यस्त रहनुपर्छ।
अब मैले यहीँदेखि सुरु गरेँ, जस्तै बालेन शाह हर्क साम्पाङको कुरा गर्दाखेरि जब उहाँहरू नगरपालिकाको मेयर जितेर आउनुभयो, मेयर जितेर आउन साथै उहाँहरूको धेरै टक्कर परेको अवस्था थियो। त्यति बेला पनि टक्कर परेको अवस्था चाहिँ एकअर्कामा लगभग 36को अगाडि नै भइरहेको अवस्था थियो। बिचमा गएर उहाँहरूको सम्बन्ध फेरि यस्तो सुमधुर भएर गयो, प्रधानमन्त्री बनिसक्नु भएको अवस्था छ बालेन शाह, हर्क साम्पाङ अब संसद भएर आइसक्नु भएको अवस्था छ भनेको अवस्था थियो। तर हिजो उहाँहरू अङ्कमाल गरेर एकअर्कामा फोन आदान प्रदान गरिसकेपछि फेरि यसले अर्को जनताहरूमाथि एउटा आशाको किरण पलाएको अवस्था छ। यहाँलाई कसरी हेर्नुभयो उहाँहरूको सम्बन्ध हिजो नगरपालिकादेखि लिएर आज सङ्घीय संसदको अवस्थासम्म, यात्रासम्मको?
हो भवनजी, मलाई पनि हिजो त्यो दृश्यले बडा आनन्दित चाहिँ नि तुल्यायो कि एक अर्काप्रति बेला बेलामा कटाक्ष गरिराख्ने होइन, सोसियल मिडिया मार्फत मुखैले बोलेर पनि होइन, एक अर्काको चाहिँ नि विरोध गरिरहने ती पात्रहरू हिजो चाहिँ नि अँगालो हालेर टेलिफोन नम्बर चाहिँ नि साटासाट गरेको त्यो दृश्य हेर्दाखेरि त भवनजी मलाई त बडा आनन्द लाग्यो।
हजुर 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 साटासाट
किन आनन्द लाग्यो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको करारनामा भन्नुहोस्, बाचा पत्र भन्नुहोस् है, वा हर्क साम्पाङजीको चाहिँ नि घोषणा पत्र भन्नुहोस्, जे भन्नुहोस्, उहाँहरूले अगाडि सारेको ब्लु प्रिन्टमा
हजुर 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 हजुर
त दुवैको कुराहरू मिल्छ के, हेर्नुहोस् मिल्न गइरहेछ।
मिल्न गइरहेको
सुशासन दुइटैको नारा हो, विकास दुइटैको नारा हो, समृद्धि दुइटैको नारा हो, रोजगारी, शिक्षा, स्वास्थ्य दुइटैको नारा हो, दुइटै पार्टीको नारा हो।
हजुर नारा हो, नारा हो, नारा हो, दुइटैको नारा हो।
त ब्लु प्रिन्ट एउटै भएका पात्रहरू अलग अलग मार्गमा चाहिँ नि हिँड्दाखेरि त त्यो उद्देश्य त तपाईँको मिटै हुन्थेन, हुन्थेन नि।
हुन्थेन, हुँदैन हजुर
तपाईँको उहाँ पनि एउटा स्वच्छ विचार राखेर आउने मान्छे बालेनजी प्राय धेरै नबोले तापनि उहाँको करारनामामा पनि करिब करिब त्यस्तै कुराहरू।
त्यस्तै कुरा
त्यसले गर्दा एउटै उद्देश्य तपाईँले बोकेर हिँड्नु भएको छ भने गन्तव्य पनि त एउटै समाउनु पर्यो नि त।
पर्यो पर्यो
तपाईँ उत्तर दगुरिने, अर्को दक्षिण दगुरिने, अनि मिट पोइन्ट चाहिँ नि कहाँ त, मिटिङ पोइन्ट कहाँ त?
मिटिङबाट कहाँ त
त्यसले गर्दा यो एकदम राम्रो हो दुईजना है। अब इमानमा पनि अब हिजोका दिनमा पालिकामा रहँदा पक्का देखिए इमानमा नि भ्रष्टाचारीको कुनै पनि भ्रष्टाचारको कुनै गन्धै उहाँमा चाहिँ नि लागेन, त्यो गन्धै आएन हामीलाई।
देखिए हजुर हजुर लागेन आएन भनौँ
भनेपछि यो पात्रहरू अलग किन हुने त भन्ने सोच त थियो नि हाम्रो त्यो बेला।
त्यो हो हो
त हिजोको त्यो संसद भवनको त्यो दृश्यले धेरैलाई अलि अलि जे होस् खुसी चाहिँ नि भएका छन् के धेरै मतदाताहरू।
अब नयाँ नयाँले केही गर्छ नै, बाहिर जस्तो सुकै भए तापनि भित्र चाहिँ उहाँहरूको सम्बन्ध जे होस् सुमधुरै रहेछ भन्ने हिजोको दृश्यले देखायो।
राजनीतिमा हेर्नुहोस्, मैले अब हामी भन्छौँ नि सबैले, राजनीतिमा थायी रूपले कोही शत्रु पनि हुन्न, कोही मित्र पनि हुन्न।
हजुर हुँदैन, मित्र पनि हुँदैन।
पुरानै राजनीति दलका नेताजीहरूलाई चाहिँ नि तपाईँले हेर्नु न, 6 महिना 7 महिना 1 वर्षसम्म चाहिँ नि ठ्याक्कै नबोल्ने, भेटै नगर्ने व्यक्तिहरू राजनीतिमा कुनै चिजमा अब आफू आफ्नो हिस्सेदारी चाहियो भने ठ्याक्क अँगालो मारेर हिँड्ने।
हजुर नबोल्ने
त हिजो त्यो परम्परा नै थियो, त्यो प्रवृत्ति थियो। तर उहाँहरूमा आजको मितिसम्म पनि त्यस्तो लोभ चाहिँ नि नदेखे तापनि जब तपाईँको उद्देश्य एउटै बोकेर हिँड्नु भएको छ भने तपाईँको गन्तव्य पनि त एउटै हुनु पर्ला नि त।
हजुर पर्ला
त त्यो गन्तव्य एउटै गन्तव्यमा जान त बाटो पनि एउटै चाहिँ हिँड्नुपर्ने होला। त यो चाहिँ नि राम्रो हिजोको दृश्यले चाहिँ नि राम्रो सन्देश चाहिँ नि दिएको छ।
अब सदनको कुरो गर्दाखेरि यहाँले अघि भनिहाल्नुभयो, त्यहाँ ब्लु प्रिन्टमा जति पनि आएका सबै सम्बोधनको कुराहरू होइन गर्दै गर्दाखेरि हर्क साम्पाङलाई धेरैले भनिराखेका थिए। अब हर्क साम्पाङको बाहिरको उहाँको स्ट्याटसको कुरो गरौँ, उहाँले लाइभमा आएर बोल्दाको कुरो गर्दै गर्दाखेरि अब यो मान्छेले भित्र गएर चाहिँ कसरी बोल्ला, सबैभन्दा भित्रको असभव्याने सांसदहरू पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी होला भन्ने कुरो गरिराखेको थियो। तर हिजो ठ्याक्कै उल्टो। तर अब धेरैले अहिले पछिल्लो समय टिका टिप्पणी कस्तो आएको छ भनेदेखि सबैभन्दा राम्रो उत्कृष्ट सम्बोधन र त्यहाँनिर जति पनि प्रस्तुत गरेका उहाँले गरेका बुदागत रूपमा प्रस्तुत गर्नुभयो जनताको भावनाहरू, केही समय उहाँले सरकारलाई शुभकामना दिनुभयो, शुभकामनाको साथसाथै सरकारलाई कटाक्ष पनि गर्नुभयो।
त्यसको साथसाथै उहाँले गरेका सम्बोधनहरू, उहाँले राखेका प्रस्तावहरू त्यति मात्रै नभएर समय अभावको कारणले गर्दाखेरि जति पनि उहाँले लानुभएको थियो त्यो चाहिँ सभामुख मार्फत सरकारलाई उहाँले लगेको प्रस्तावहरू सबै बुझाउनु पनि भएको अवस्था। यसलाई चाहिँ कसरी हेर्नुभयो भन्दाखेरि र उहाँले गरेको पछि तपाईँको व्यवहार?
हो नेताहरूको अभिव्यक्ति होइन संयमित हुनुपर्छ, सन्तुलित हुनुपर्छ, मर्यादित हुनुपर्छ होइन, शिष्टता बिर्सन हुन्न होइन।
हजुर। हजुर। हुन्न। हजुर,
त्यो त जनताले सिक्ने त त्यही होला नि त।
त्यही हो। हजुर,
नेताहरूबाट त हामी त सिक्छौँ नि धेरै कुराहरू।
हो। हजुर।
त्यो कुराहरू हिजो उहाँमा पनि देखियो कि तपाईँको हर्कजीमा पनि देखियो, अलि सन्तुलित भएर पनि अभिव्यक्ति दिनुभयो होइन उहाँले, देखियो।
हजुर हजुर,
यो राम्रो हो, हेर्नुहोस्, राम्रो राष्ट्रिय राजनीतिमा अब तपाईँहरूले नै परिवर्तन ल्याउने हो कि होइन।
ल्याउने हो। हजुर।
तपाईँहरूको युवा हुनुहुन्छ, तपाईँहरूको भावना मिल्छ होइन, तपाईँहरूको प्रवृत्ति मिल्छ, के अरे प्रवृत्ति भन्दा पनि तपाईँहरूले एउटै योजना चाहिँ बोकेर हिँड्नु भएको छ भने होइन, त एक अर्कालाई चाहिँ सहयोग नगरिकन त सम्भव नै छैन होइन।
भन्दा पनि योजना छैन,
फेरि तपाईँको प्रतिपक्षको पनि कुरा चाहिँ सुन्नुपर्छ।
पर्छ।
रविजीको भाषण चाहिँ हेर्नुहोस् न, उहाँको पनि उत्कृष्ट थियो, हो कि होइन?
हजुर। उत्कृष्ट। ल हेर्नु।
होइन, प्रतिपक्षलाई सम्मान गर्छौँ हामी, उहाँहरूको भावना सुन्छौँ, किनभने प्रतिपक्ष बिनाको चाहिँ नि प्रजातन्त्र होइन, त्यो प्रजातन्त्र हुनै सक्दैन होइन।
सक्दैन।
प्रतिपक्ष भनेको त दबाब समूह हो नि।
हो।
हामीले चाहिँ नि बाटो चाहिँ नि बिरायौँ भने तपाईँहरूले बाटो देखाइदिनु होला, सम्झाइदिनु होला, कति राम्रो आएको थियो नि हिजो त होइन भाषण।
देखाइदिनु भयो। हजुर हजुर।
भनेपछि अब यी पात्रहरू एक हुनुपर्छ, यी पात्रहरू ठिक छ, तपाईँको सोच फरक होला, दृष्टिकोण फरक होला होइन, तपाईँको विचार फरक होला, तर काम गर्ने भने त जनताकै लागि चाहिँ होला नि त होइन।
फरक होला। जनताकै लागि हो।
भारतको नागरिक अन्य चिनको नागरिकको लागि त हामीले काम गर्ने होइन, हाम्रै नेपालीको लागि काम गर्ने हो।
काम गर्ने होइन। हजुर,
त्यही नेपालीकै लागि, नेपाल र नेपालीको लागि होइन, तपाईँ दलहरूले नै चाहिँ नि के अरे काम गर्ने हो होइन।
गर्ने हो।
त्यसले गर्दा सबैजना एक ठाउँमा बसेर होइन विचार चाहिँ नि मतैक्यता नगरिकन काम गर्नुभयो भने रिजल्ट पनि राम्रो आउँछ।
हजुर। नगरिकन
हेर्नुहोस्,
राम्रो आउँछ। हजुर। अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङले भन्नुभयो, अब उहाँले खुलेरै अहिलेसम्म कुनै पनि नेताहरूले अहिलेसम्म भन्ने हो भनेदेखि एमसिसीको विरोध जतिसुकै बाहिर गरे तापनि सदनमा कसैले गर्न सकेको थिएनन्। हर्क साम्पाङले खुलेरै पहिलो प्रस्तावै उहाँले भन्नुभएको थियो, स्ट्याटसमा राखेर भनिराख्नु भएको अवस्था थियो, खारिज गर्ने भनेर।
एमसिसी खारेज गर्ने भनेर
उहाँले सदनमै गएर भन्नुभयो कि एमसिसी खारिज गर्नको लागि उहाँले यो आवाज उठाउनु भयो।
हो। अब विपक्षी हो नि उहाँ त, अब विपक्षीको चाहिँ नि आवाज सरकारले कसरी सुन्छ अब त्यो त हेर्न बाँकी छ होइन।
हजुर।
भर्खर त हिजो पहिलो दिन हो होइन, संसदीय अभ्यास गरेको उहाँहरूले पहिलो दिन हो होइन।
हजुर हजुर। अभ्यास। हजुर, पहिलो दिन हो। हजुर
अब पहिलो दिनमा उहाँहरूले पनि टिपोट त गर्नुभयो होला सबै, सचिवालयले पनि गरेकै होला सबै टिपोट त होइन।
हजुर। गरेको। हजुर हजुर हजुर।
कुन माननीयले सांसदले के कुरा बोल्नुभयो राष्ट्रिय महत्त्वको होइन, कुन कुरा बोल्नुभयो भनेर त सबै टिपोट त गरिरह होला।
के कुरो? हजुर हजुर।
अब यसलाई सम्बोधन चाहिँ नि कसरी हुन्छ त्यो त यही अधिवेशनकै बिचमा यो बारेमा केही कुरा चाहिँ आउँछ कि हेरौँ न।
आउँछ कि? अब यो भन्दै गर्दा मैले यहीँ जोडेँ फेरि, अब यही कुरो सदनमै आएर जुनै पनि कुनै पनि नेताले अहिलेसम्म बाहिर आफ्नो कार्यकर्तालाई विरोध गर्नको लागि जे गर्नको लागि उहाँले सिकाए तापनि पठाए तापनि बाहिरबाट चाहिँ कार्यकर्ताहरूले विदेशी सरकारको नारा लिएर मुर्दाबाद लिएर विभिन्न भनेका हामीले सुनिराखेका छौँ। तर सदनमा कसैले पनि यो तेरो विदेशी सरकार, यो त्यो विदेशले चलाएको कसैले भनेको सुनिएको थिएन। हिजो नेकपा एमालेका अध्यक्ष, नेकपा एमालेका जुन अहिले संसदीय दलका अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, उहाँले रामबहादुर थापा बादलले उहाँले कसैलाई चोखो राख्न बाँकी राख्नु भएन। कार्की आयोगदेखि लिएर सुशीला सरकारदेखि लिएर विभिन्न बारवाला फाउन्डेसनदेखि लिएर उहाँले नेपाली सेनालाई शुद्ध उहाँले चोखो राख्न भ्याउनु भएन। यहाँले सुनिराख्नु भएको छ, अवगत चाहिँ मैले धेरै यहाँनिर सम्झाएँ मात्रै। त्यो गर्दै गर्दाखेरि उहाँले बारबारा फाउन्डेसनले बनाएको सबैले उ गरेर चाहिँ कार्की आयोगदेखि लिएर बारबारा फाउन्डेसन लेखेर सरकार नेपाली सेनाले जिताएको पार्टी र विदेशी सरकार, विदेशीबाट चाहिँ चलेको बनाइएको सरकार भनेर उहाँले भन्नुभयो। अब त्यो भनेको अहिले उहाँलाई एकदम भारी परिराखेको अवस्था छ। यसलाई कसरी लिनुभयो र नेकपा एमाले यो भनेकै कारणले गर्दाखेरि सदनमा गएर सरकारको विरोध गरेकै कारणले गर्दाखेरि खुट्टा कमाइराखेको अहिले अवस्था देखिराखेको छ।
गैर
विभिन्न मिडियामा, सामाजिक सञ्जालमा त्यसको प्रतिक्रिया आइराखेको अवस्था छ। ताकि रामबहादुर बादललाई चाहिँ विदेशी सरकार, विदेशी दलालको सरकार भनेकै कारणले गर्दाखेरि कारवाही गर्ने अरे भन्ने सम्म यहाँनिर आइराखेको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुर?
यो गैर जिम्मेदार अभिव्यक्ति हो, गैर जिम्मेदार अभिव्यक्ति हो।
हजुर
यसले उहाँको त व्यक्तिगत चाहिँ नि तपाईँको व्यक्तित्वलाई त ड्यामेज त गर्छ गर्छ, यो पार्टीलाई पनि असर गर्छ।
हजुर असर
हेर्नुहोस्, यस्ता अभिव्यक्ति दिने पात्रहरूलाई पार्टीले नै चाहिँ नि के अरे दायरामा ल्याउन पर्छ। हेर्नुहोस्, उहाँसँग प्रमाण छ, सुरक्षाकर्मी, मैले पनि सुने हिजो, सुरक्षाकर्मीहरूले चुनाव जिताउनमा चाहिँ नि महत्त्व के अरे भूमिका खेल्यो, प्रमाण छ, त्यसै बोल्ने।
हजुर हजुर भूमिका खेलेको,
त्यही भएर म भन्छु कि तपाईँको प्रमाण बिना बोल्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउन एउटा कानुन ल्याउनु पर्यो क्या, छिट्टै ल्याउनु पर्यो भने जे पनि मसँग प्रमाण छ भन्ने नबोल्ने, प्रमाण नदेखाउने।
हजुर ल्याउनु पर्यो, नबोल्ने नदेखाउने
जस्तो उहाँले पनि सुरक्षाकर्मीहरूले निर्वाचनमा चाहिँ नि उनीहरूलाई जिताउन सहयोग गर्यो, रासोपाका छ प्रमाण उहाँसँग छ प्रमाण,
सहयोग गरेको रासोपालाई। उहाँको भनाइअनुसार त यहाँ त बारबरा फाउन्डेसन, कार्की आयोग, कार्की सरकार र नेपाली सेनाले जिताएको, जनताले भोटै हालेको होइन भने जस्तै जनताको भोटको अपमान भएन र यो?
एकदम 100% भयो। कहाँबाट आयो त्यो मत? जनताले जिताएको होइन रे, ल मानौ के अरे उसले के अरे के काउन्सिलले बारबारा फाउन्डेसन के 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 उनीहरूले जिताएर, खोइ तिनीहरूको मतदाता नामावलीमा नाम छ?
बारबरा फाउन्डेसन जे जिताए।
कस्तो गैर जिम्मेदारपूर्ण चाहिँ नि बोल्ने के, हेर्नुहोस् न।
अहिले त्यही बोली उहाँलाई भारी परिराखेको अवस्था छ,
हो त छ नि त्यो त्यत्तिकै। एउटा कुरो के छ भन्दाखेरि भारी बहुमतले आफू खस्किनु परेको छ, भोलि उहाँमाथि पनि त मुद्दा चाहिँ अनुसन्धान चाहिँ हुने भन्ने मैले सुनेको छु होइन, त्यसको पीडा चाहिँ नि व्यक्त हो कि
परेको छ। होइन, उहाँको त अब अलरेडी उसमा शरणार्थी भुटानी शरणार्थी प्रकरणमा मुद्दा चलि नै राखेको छ,
हो त छ नि। उहाँको अन्य अन्य के अरे प्रकरणहरू पनि बाहिर चाहिँ नि आइरहेछ, त्यसको चाहिँ नि पीडा चाहिँ नि त्यो रोस्टमबाट बोल्नुभएको हो कि कुनै पीडाको त्यो अभिव्यक्ति हो कि के हो होइन।
विभिन्न छ उहाँ।
बोलेपछि प्रमाण पनि दिन सक्नु पर्यो नि त होइन।
हजुर
ठिक हो, बारबारा फाउन्डेसन भन्छ के भन्छ के भन्छ, हिजोका दिनमा उहाँहरूको पृष्ठभूमि के हो त्यसलाई चाहिँ नि एकछिनलाई थाती राखौँ रे।
राखिदिउँ,
अहिले सरकारमा आउनु भएको छ, त्यसको कुनै पनि गन्ध चाहिँ नि अहिले काम कारवाहीमा देखिएन भने त ठिक छ त।
ठिक छ त,
हिजो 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 पुराना दलहरूका नेताहरूलाई पनि त विभिन्न चाहिँ आरोप लाग्यो होइन। होली वाइनको त कुरा यहाँलाई पनि थाहा छ, होली वाइन कि ती महिला अहिले चाहिँ नि जेलमा छिन् तिनी।
हजुर
ल हेर्नुहोस्, हिजोको नेताहरूलाई त लागेको छ त, विभिन्न देशबाट सञ्चालित यहीँ राजदूतावासमा चाहिँ नि दौडिन्थे कुरा त्यो के अरे सरकार बनाउँदाखेरि आशीर्वाद चाहियो भनेर दौडेको गाडीको दृश्य त यहाँकै मिडियाले चाहिँ नि राखिदिन्थ्यो नि त, हामीले हेर्थ्यौँ, मजा लिन्थ्यौँ हामीले।
अनि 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 लागेको छ। बनाउँदाखेरि मन्त्री बन्नको लागिलाई हजुर
भनेपछि अरूतिर हेर्नुहोस्, हो ठिक छ, हिजोका दिनमा उहाँहरू गतिविधि गरे होला, सदस्य थियो होला, तर अहिले सरकारमा आइसकेपछि त्यसको चाहिँ नि गन्ध चाहिँ नि नआओस्, हामीले त चाहिँ नि के अरे अपेक्षा गर्ने त त्यही हो नि होइन।
गऱ्यो, त्यही हो त्यही हो।
तर यो 100% चाहिँ नि के त्यो के भन्दाखेरि जनतालाई पनि पाच्य नहुने खालका है, अब सुरक्षाकर्मीहरूले मत हालेर जिताइदियो ल हेर्नुहोस् त, सहयोग गरेर कस्तो त्यस्ता अभिव्यक्ति पनि दिने हो।
त्यत्रो जिम्मेवार पार्टी
फेरि कसैले हो, फेरि कसैले उहाँको अभिव्यक्तिलाई दुई पैसा पनि भ्यालु दिएको छैन फेरि हो नि। तपाईँ कमेन्ट हेर्नुहोस् न, कमेन्ट हेर्नुहोस् न, उहाँले त्यस्तो बोलेपछि हाम्रो त धेरै साथीभाइको गफ भयो कि त्यो तहको व्यक्तिले के बोलेको होला भने कसैले पनि राम्रो चाहिँ नि मानेको छैन के।
हो, लाइभमा त्यहाँनिर हेरिराखेका छौँ हामी कमेन्टहरू। हजुर छैन छैन।
हेर्नुहोस्,
अब महावीर पुनको कुरो गरौँ। महावीर पुनले उहाँले भन्नुभयो म अनौठो पाराको व्यक्ति, म अर्कै प्रकारको व्यक्ति, म पक्ष पनि होइन विपक्ष पनि होइन, म निष्पक्ष हो। र उहाँले योभन्दा अगाडि सरकारमा हुँदै गर्दाखेरि जुन उहाँले ल्याउनु भएको अध्यादेश त्यही नभएको कारणले, त्यही पास नभएको कारणले गर्दाखेरि उहाँ चुनावमा गएको कुराहरू पनि निकाल्नुभयो। अब जति पनि नेपाली जनताहरूलाई जति पनि हुनुहुन्छ नेपाली विद्यार्थीहरू, उहाँहरूलाई व्यवस्थित गर्ने, स्वरोजगारको एउटा व्यवस्था गर्ने कुराहरू पनि उहाँले ल्याउनु भयो। यसलाई चाहिँ कसरी हेर्नुभयो उहाँको भनाइलाई, उहाँले सरकारलाई भनेको र जति पनि जनताहरूलाई भनेको, जति पनि त्यहाँ संसदहरू हुनुहुन्छ सबैलाई सचेत गराउँदै उहाँले बोलेको यो वक्तव्यलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? हजुर
हो मैले सुनेको थिएँ उहाँको बडा उहाँको चाहिँ नि वक्तव्य उहाँले बोलिरहँदा सांसदजीहरूले पनि बडा चाख मानेर हाँसेर है टेबल पनि ठोकिराख्नु भएको थियो, मन पराउनु भयो क्यारे।
हजुर हजुर हजुर
हो सही कुरो गर्नुहुन्छ उहाँ। के अरे म राजनीति गर्ने पात्र पनि होइन, मलाई राजनीति गर्न पनि आउन्न, मलाई यो सुहाउँदैन पनि, तर अब राजनीतिज्ञ पनि होइन।
होइन, आउँदैन, म राजनीतिकै पनि होइन।
म आएँ, अब त्यो अध्यादेश चाहिँ के अरे विधेयकहरू चाहिँ नि के अरे मैले अगाडि सारेका विधेयकहरूमा कुनै पनि वास्ता गरिएन, त्यही भएर त्यही रिसमा म छोडेर आएँ।
लगभग तिनवटा अध्यादेश ल्याउनु भएको थियो।
अब राजनीतिमा कुन बेला प्रवेश गरेँ, म नेता पनि होइन, केही पनि होइन, बडा बडा शालीन ढङ्गले प्रस्तुत हुनुभएको थियो। तर अब अलिकति गम्भीरता पनि देखाउनुपर्छ, जनताको मत लिएर आउनु भएको छ।
पर्यो।
हिजो पो तपाईँ स्वतन्त्र के अरे नागरिक सरकारको मन्त्री हुनुहुन्थ्यो, तपाईँको जवाबदेहिता जनताप्रति थिएन, एउटा मन्त्रीको रूपले मात्रै थियो होइन, जे जिम्मा तपाईँलाई दिएको छ त्यो गर्नै पर्ने बाध्यता थियो।
हुनुहुन्थ्यो। थिएन। मन्त्रीको रूपले थियो। हजुर। बाध्यता थियो। हजुर।
आजको दिनमा त तपाईँको हजारौँ मतदाताले तपाईँलाई मत दिएर पठाएका छन्। अब अलिकति सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ जस्तो लाग्छ मलाई एकदमै होइन।
पठाएको छ। हजुर।
त्यस्ता पात्रहरू अहिले अब नेपालको राजनीति नेतै होइन भन्नुहुन्छ, तर अब राजनीतिमा प्रवेश गरेपछि त हामी त नेतै भन्छौँ उहाँलाई होइन। उहाँ जस्तो नेताहरू बिरलै पाइन्छ कि नेपालको राजनीतिमा, हेर्नुहोस् होइन।
बाध्यताले। हजुर।
ठिक छ, अलि अब चाहिँ नि गम्भीर चाहिँ हुनुपर्छ उहाँ एकदम।
गम्भीर चाहिँ हुनु पर्यो।
अब हिजो त्यो छुट छैन, अब त्यो हलुङ्गो कुरा गरेर होइन, हुन त उहाँको चाहिँ स्वभाव हो होइन, स्वभाव हो, तर पनि अब त्यही कुरा बोल्दा पनि अब अलिकति गम्भीरता पनि मिसाइदिन पर्छ।
हजुर हजुर हजुर।
अब हेर्नुहोस्
ती बोलेको कुराहरूलाई कसरी लिने, मैले के बोल्दैछु,
हो, अब त जनताले चाहिँ नि प्रश्न गर्छ। हिजोका दिनमा तपाईँको महावीर पुनको रूपमा जानुहुन्थ्यो आफ्नो गृह जिल्ला, अब त उहाँको त प्रतिनिधिको रूपमा जानुहुन्छ।
गृह जिल्ला जानुहुन्छ।
तपाईँको नामले जानुहुन्न, तपाईँ त्यहाँ भने तपाईँलाई नामले चिन्दैनन्, तपाईँलाई मत दिएको हाम्रो जनप्रतिनिधि हो भनेर चिन्छन् क्या।
जानुहुन्न।
अब त हेर्नुहोस्, प्रश्न गर्छन् होइन, निकास खोज्छन् होइन।
हजुर। खोज्छन्।
तपाईँ हिजो आज बोलेर आउनु भएको छ हलुको हिसाबले, त्यो कुरा सँग चाहिँ अब उहाँहरूको कुनै सरोकार हुँदैन।
सँग चाहिँ
अब रिजल्ट चाहियो उहाँहरूलाई,
चाहियो। अब हिजो जस्तो म एउटा अभियन्ता हो भनेर उहाँ भाग्न पाउनु भएन।
कहाँ पाउनुहुन्छ अब त जनप्रतिनिधि हो नि उहाँ त।
अब धेरैजनाले बोल्नुभयो, जति पनि त्यहाँनिर संसद सातवटा दलका सातैजना त्यहाँका संसदीय दलका नेताहरूले बोल्नुभयो। बोल्दै गर्दाखेरि अन्तिममा सुधन गुरुङले पनि बोल्नुभयो। उहाँले दुई तिनवटा अध्यादेश पनि ल्याउनु भएको रहेछ, जस्तै अब यो भोटिङ सम्बन्धीको, भोट लिस्ट सम्बन्धीको अध्यादेशहरू।
त्यो भन्नुहोस् त, मैले उहाँहरूको धेरैको मैले सुन्नै पाएन कि, एक दुईजनाको सुने बाहिर गएँ म।
हजुर, हो त्यो ल्याउनु भएको रहेछ।
हजुर भन्नु त।
जुन अब अहिलेको यो भोट लिस्टहरू चाहिँ अब सहज तरिकाले बनाउने विभिन्न त्यसमा पनि बाधाहरू रहेछ होइन, हो त्यसलाई फुकौ गर्नको लागिलाई उहाँले ल्याइराख्नु भएको रहेछ। र उहाँले बोल्दै गर्दाखेरि जुन त्यहाँ गएर पानी खानुभयो, बोतलमा पानी माग्नुभयो, उसलाई धेरै मान्छेले टोल पनि बनाइराखेको अवस्था छ। अब उहाँले धेरै पनि बोल्नु भएन, थोरै मात्रै त्यो अध्यादेश पेस गर्नुभयो र उहाँ निस्किहाल्नुभयो, त्यो त धेरै पनि बोल्नु भएन। अब अहिले रात दिन अहिले खटिराख्नु भएको थियो। हिजो रात रात मात्रै उहाँ एयरपोर्टमा स्टिङ अपरेसनको लागि जानुभयो।
हजुर
अनि एकजना जो 22-23 गतेको आन्दोलनमा एकजना जो आन्दोलन उहाँनिर केएमसी हस्पिटलमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ लगभग कोमामै गएको अवस्था छ होइन अहिलेसम्म, उहाँलाई भेट्न जानुभयो।
ए
अबको कामहरू उहाँले तीव्र रूपमा अगाडि बढाइराख्नु भएको अवस्था छ। उहाँको यो अहिलेको मात्रै होइन, लगभग 7-8 वर्ष अगाडि, 9-10 वर्ष अगाडि बोलेको उहाँको वक्तव्य, त्यति बेला एउटा अभियन्ताको रूपमा काम गरिराख्नु भएको थियो, त्यति बेला पनि उहाँले भाषण गर्दाखेरि अहिले ती भिडियोहरू पनि भाइरल भइरहेको छ। भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई जहाँ हुनुहुन्छ म त्यहाँबाट थुतेर ल्याउँछु, थुतेर ल्याएर म कारवाही गर्छु भनेको ती पहिला पहिला भनेको भिडियोहरू पनि अहिले भाइरल भइरहेको छ। संयोगले अहिले गृहमन्त्री हुनुभयो, त्यो बोल्ने ठाउँमा होइन, काम गर्ने ठाउँमा गइराख्नु भएको छ। उहाँको यो एक्सन ओरिएन्टेड काम भनिराखेका छन्, सबैले गरिराखेका छ भनेका छन्, यसलाई चाहिँ कसरी लिनु भइरहेको छ हजुर उहाँको कामलाई चाहिँ?
होइन, यो त तपाईँको भवनजी, यो त स्वागत योग्यै छ यो कुरा होइन।
हजुर
हिजो संसदमा पनि छोटो समय लिएर बोल्नुभयो।
हजुर,
अब बोलेर हुँदैन कि, अब काम गर्नुपर्छ। हेर्नुहोस्, बोलेर हुँदैन, धेरै बोलेरै चाहिँ नि बिग्रिया हो।
काम गर्नु पऱ्यो।
मञ्च पायो कि हजुर हजुर हो
होइन, उहाँले मैले यहीँ राखेँ हजुरलाई, उहाँले धेरै बोल्नु पनि भएन, त्यही अध्यादेश त तिनवटा अध्यादेश त्यो पेस गर्नुभयो, सरक्क फर्किनु भयो।
हो, अब सुन्न चाहन्नन् के। अब हिजो सुन्यो, धेरै कान पाक्ने गरेर चाहिँ नि सुनियो हिजो भाषण को पुरानाहरू मञ्चमा आउने बित्तिकै एक घन्टा त कम्तीमा पनि चाहिने भने केही छैन।
हजुर, चाहिने,
फेरि त्यो एक घन्टाको बिचमा त्यो अभिव्यक्तिमा केही पनि छैन, फेरि महत्त्वपूर्ण केही पनि छैन। अहिले बरु बोल्दैनन्, एक्सनमा गएको देखिन्छ है।
देखिन्छ छोटो समय।
अहिले छोटो समय हो नि यो त।
हजुर हजुर,
अब हामीलाई हेर्न त उहाँहरूलाई सग्लो हेर्न त बाँकी छ, तर पनि सुरुवात त राम्रो छ।
बाँकी नै छ। लगभग 100 दिनको कार्यसूची निकालेको छन्, हेरौँ अब।
हो, अब राम्रो छ, एक्सन गरेको देखिरहेको छु। एउटा कुरा के छ भन्दा गृहमन्त्रीजी जहाँ जहाँ जानु भएको छ नि, जहाँ जहाँ गएर निरीक्षण गर्नुभयो, के अरे निर्देशन दिनुभयो नि, उहाँ त्यो युनिटहरूको समस्या पनि बुझ्नुपर्छ कि उहाँको निर्देशन अनुसार काम सम्पादन गर्नको लागि
हजुर। पर्छ पर्छ। अँ अँ
साँच्चीकै अहिलेको मौजुदा जनशक्ति, क्षमता, स्रोत साधन, नियम, ऐन, नीति, कार्यविधि
अँ अँ
ले दिन्छ त अनुमति?
अँ समस्या के छ?
के छ उहाँहरूको समस्या? के छ? नीतिगत समस्या छ कि
अँ
कार्यविधिमा समस्या छ कि स्रोत साधनमा कमी छ कि समन्वयमा कमी छ कि?
समस्या छ कि? अँ अँ
किन त्यहाँ त एयरपोर्टमा त सयौँको सङ्ख्यामा चाहिँ नि विभिन्न संस्थाहरू छन् नि, सुरक्षाकर्मी लगायत एयरलाइन्स भन्यो कि भन्सार भन्यो, इमिग्रेसन, त्यहाँ त सयौँको सङ्ख्यामा छन्, करिब करिब 200 छन् जस्तो लाग्छ मलाई त।
छन् छन्। के छन्? के सङ्ख्यामा छन्? हजुर।
अब तिनीहरूसँगमा केही समन्वयमा चाहिँ कमी छ कि, यी कुराहरूको पनि गाँठो चाहिँ नि फुकाउनुपर्छ।
छ कि? अँ
जाने हो, निर्देशन दिनुपर्छ, अलर्ट। त्यसले के हुन्छ भन्दाखेरि सर्भिस दिने निकायहरू अलर्ट बस्छन् एकदमै।
अँ अँ अँ
हेर्नुहोस् कुन बेला कता गृहमन्त्री आउनुहुन्छ भन्ने हिसाबले त्यो अलर्ट हुने बित्तिकै डेलिभरीमा पनि चाहिँ के हुन्छ, प्रभाव पर्छ, सर्भिस डेलिभरीमा पनि प्रभाव पर्छ।
अँ हजुर। अँ बराबर। अँ सर। अँ हजुर।
त्यो ठिक छ, अहिले उहाँको सुरुवाती चरण राम्रो छ, अलिकति यही कुरा के निर्देशन दिने भइसकेपछि, दिने भनेर गइसकेपछि त्यहाँ केही समस्या त छैन, त्यो पनि बुझ्नुपर्छ।
अँ अँ छैन, बुझ्नु पऱ्यो। अब मैले यहीँ लगेँ, गृहमन्त्री कुरो लगेँ, योभन्दा अगाडि यहाँले बोली पनि सक्नुभएको अवस्था छ। जब गृहमन्त्री प्रहरी प्रधान कार्यालय हेडक्वार्टर जानुभयो, नक्सल जानुभयो, त्यहाँ गइसकेपछि त्यहाँका समस्याहरू विभिन्न ऊहरू, त्यहाँका अहिलेको तत्कालीन बालाला आइजी दानबहादुर कार्कीज्यूले पनि हरेक कुराहरू आफ्नो समस्या राख्नुभएको थियो।
हजुर,
त्यहाँनिर उहाँले युनिफर्मदेखि लिएर जति पनि त्यहाँनिर डाइटिङको कुरोहरू आउँछ, यी सबै कुराहरू उठाउनु भएको थियो। यहाँले योभन्दा पहिला पनि बोलिराख्नु भएको थियो र पनि फेरि पनि मैले यहाँलाई अवगत गराएँ। यसलाई चाहिँ कसरी लिनुभयो? अब यहाँ त अब यति लामो समय, यति ठुलो प्रहरीको चाहिँ यति ठुलो सङ्गठनमा र यति ठुलो गरिमय पदमा बसेर काम गरेर आउनुभएको, सबै यहाँ त सयौँ सयौँ जनालाई चाहिँ नेतृत्व गरेर विभिन्न आन्दोलनमा नेतृत्व गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ होइन। अब त्यहाँनिर स्रोत साधनको कुरा गरौँ, त्यहाँनिर तालिमको कुरा गरौँ, विभिन्न कुराको कारणले गर्दाखेरि पनि धेरै गाह्रो परेको हुन्छ। अब त्यस्ता कुराहरूलाई हरेक कुरामा जाँदाखेरि स्रोत साधन कम्ती छ, हामीसँग केही छैन र पनि अहिलेसम्म नेपाल प्रहरीले यत्रो काम गरिराखेको छ र पनि कहिले पनि जस पाउँदैन, अबजसै मात्रै पाइराखेको हुन्छ, जनताबाट भनौँ, यता सरकारबाट भनौँ। अब त्यहाँनिर अब लाठीचार्ज नगरौँ, लाठीचार्ज गरेन सबै भयो भनेर अब्जस पाउने, लाठीचार्ज गरौँ किन लाठीचार्ज गरेको भनेर अब्जस आउने, हरेक कुराहरूबाट अब्जस आउने।
हो
यस्ता कुराहरूलाई पनि मध्यनजर गरेर विभिन्न हामीले प्रविधि, विभिन्न स्रोत साधनलाई पनि हामीले ध्यान दिएर उ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, विभिन्न हरेक कुरामा भन्नुभएको थियो। यसलाई चाहिँ यहाँले कसरी लिनुभयो? हुन त योभन्दा अगाडि बोलिसक्नु भएको अझ मैले है। अब
भवनजी, यो प्रहरी महानिरीक्षकजी र गृहमन्त्रीजीको अस्तिको हेडक्वार्टरको कार्यक्रम बडा गम्भीर थियो।
हजुर
हेर्नुहोस्, बडा तपाईँको सोचनीय थियो, विचारणीय थियो होइन।
हजुर
त्यो दिनको कार्यक्रम प्रहरीको चाहिँ पीडाको बारेमा होइन, प्रहरीले भोगिरहेको पीडाको बारेमा आइजी साहबले पनि बोल्नुभयो।
हजुर पीडाको बारेमा।
त्यो रियल हो, भएको कुरा हो।
हजुर अँ हजुर
हिजोका दिनमा प्रहरीलाई गुणस्तरीय चाहिँ नि सम्झौता गरेको के ठेक्कामा सम्झौता गरेको गरेर दिनुपर्ने, डेलिभरी गर्नुपर्ने गुणस्तरीय सामानमा रजाई गर्ने व्यक्ति हिजो समातियो।
अँ हजुर सम्झौता गरेर। अँ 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 हजुर राइट।
हेर्नुहोस्, 3.5 दशकदेखि कम्तीमा पनि 3.5, 3.5 4 दशकदेखि हाम्रो मैले पनि त लगाएँ नि त्यो त युनिफर्ममा, युनिफर्म त्यो कस्तो हुन्थ्यो मलाई पनि थाहा छ नि।
अँ 3.5 दशकदेखि 4 अनि हो अवश्य। अँ हजुर
त्यो कमिसनमा रजाई गर्ने व्यक्ति हिजो बल्ल अहिलेको सरकारले नियन्त्रणमा लिने हिम्मत गर्यो।
अँ अँ गर्यो। हजुर
हेर्नुहोस्, हिजोकाहरूले सुशासनका कुरा गरे तर संरक्षण कसलाई गरे? यो बिचौलियालाई।
हजुर बिचौलियालाई गरे।
हेर्नुहोस्, अहिलेको सरकारले त बोले अनुसारको गरेको छ, हेर्नुहोस् होइन।
अँ गरिआएछ। अँ
त्यसले गर्दा आइजी साहबले भन्नुभएको कुरा र गृहमन्त्रीजीले त्यो कुरालाई चाहिँ ठ्याक्कै आइजी साहबको कुरालाई यति उभिएरै समर्थन चाहिँ नि गरिदिनु भयो।
अँ समर्थन गर्नुभयो। अँ
यस्ता दृश्यहरू चाहिँ नि हेडक्वार्टरमा मैले देखेको छैन, यो पालि देखेँ मैले होइन।
अहिलेसम्म देख्नुभएको थिएन। अँ हजुर।
भनेपछि गृहमन्त्रीज्यूको र आइजी साहबको चाहिँ नि के अरे टिमवर्क पनि मिल्छ होला अब राम्रैसँग। हेर्नुहोस्,
अब यहाँले भनिहाल्नु ड्रेसको कुरो हुन पनि हो, विदेशको ड्रेसको कुरो गर्ने भनेदेखि अब जति पनि अब सरकारले छुट्याएको नै बिचमा बिचौलियाले गर्दाखेरि भने जस्तो आउँदैन त्यो ड्रेस।
आउँदैन नमुना त प्रहरीले टेन्डर आह्वान गर्नु पूर्व नमुना चाहिँ नि दिन्छ नि, यो नमुना यो स्तरको होइन लत्ता कपडा लगायतका सामग्रीहरू चाहिँ चाहिन्छ भनेर दिन्छ नि, तर आउँछ चाहिँ नि अर्कै।
हजुर
हेर्नुहोस्, अनि किनभने संरक्षण छ, अब बोलेर के गर्ने, लैजा यो हुँदैन, लैजा यो हुँदैन, यो चाहिँ नि हाम्रो के अरे टेन्डर के अरे हामीले आह्वान गरेको गुणस्तर हामीले जुन नमुना दिएका थियौँ त्यसको विपरीत छ, हामीलाई त स्वीकार्नुपर्ने बाध्यता छ।
हजुर के गर्नु हुँदैन।
हेर्नुहोस्, त्यस्तो चाहिँ नि अवस्था छ।
बाध्यता छ।
त्यो प्रहरीले कतिचोटि भन्छ, हेर्नुहोस्, भिड नियन्त्रणमा जाँदाखेरि तपाईँको रबरको बुलेट र गन चाहिँ नि बोक्न के अरे बोकाएर आफ्ना प्रहरीहरूलाई चाहिँ नि फिल्डमा पठाउन खोज्छ, तर छैन।
हजुर पठाउनु पर्छ छैन।
टेन्डर आह्वान गर्न खोज्यो, त्यस्ता चाहिँ नि बुलेट के अरे उसको गोलीहरूको रबर बुलेटहरूको यता चाहिँ नि बिचौलियाले चाहिँ नि सरकारलाई दबाब दिन्छ घातक हतियारको। हेर्नुहोस्, मिल्दै मिल्दैन नि त्यहाँ।
घातक हतियार मिल्दै मिल्दैन। अनि
अनि आरोप खेप्नुपर्छ चाहिँ नि नेपाल प्रहरीले, सुरक्षाकर्मीले। हेर्नुहोस्, त्यो कुरामा अब सुधार हुनुपर्छ मलाई लाग्छ। अब त आइजी साहबको कुराहरूलाई धेरै गम्भीरताका साथ चाहिँ नि लिनुहुन्छ होला गृहमन्त्रीले पनि र पिएमले पनि।
अब उहाँले भन्नुभएको छ म गफ गर्ने होइन, काम गरेर देखाउँछु, थोरै बोल्छु, म काम गर्छु, उहाँले भनिसक्नु भएको अवस्था छ। हरेक कुराहरूमा त्यहाँनिर धेरै कुराहरूको कमी कमजोरी छ। त्यति मात्रै नभएर हामीले आन्दोलन भिडमा नियन्त्रण गर्न जाँदाखेरि हामीले गएर तलैबाट हान्नुपर्ने असुल ग्यास हान्नुपर्छ भन्ने छैन, ड्रोनबाट पनि हामीले असुल ग्यास गरेर चाहिँ भिड नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने सबै कुरो गर्नुभयो उहाँले। त्यो अबको सरकारले गर्ला आज जस्तो लाग्छ हजुर?
होइन, अब बोल्नु भएको छ होइन, एउटा होइन, अब एउटा के छ भन्दाखेरि हाम्रो देशमा पनि ड्रोन चाहिँ नि आयात त भएको छ नि, तर आवश्यकताभन्दा बढी यो विषयमा कसैले पनि बोल्या छैन।
अब गर्छौँ भनेर उहाँले त बोलिसक्नु भएको अवस्था छ, त्यो गर्नु भने त कुनै ठुलो कुरो पनि होइन भएको छ।
हेर्नुहोस् है, मनपरी ल्याइएको छ।
छैन छैन।
त्यो ड्रोन चाहिँ नि कहाँ कहाँ गएको छ?
कहाँ गएको छ
अनुमति लिएर आएका बाहेक पनि यति धेरै सङ्ख्यामा आएको छ, त्यो के को लागि हो?
बाइक? के को लागि?
त्यसको चाहिँ कतै पनि चर्चा चाहिँ नि हुँदैन।
हुँदैन,
त्यो नहुने भन्ने कुरा त होइन गृहमन्त्रीज्यूको होइन, तर अब त्यो अनुसारको चाहिँ नि सबै कुराहरू पनि हुनु पर्यो होइन।
होइन।
दक्षता होइन, जनशक्ति, स्रोत साधन, प्रविधि।
जनशक्ति
अहिले त तपाईँको प्रविधिको जमाना छ नि।
जमाना छ।
हेर्नु त, इरानले अहिले ड्रोनले नै तर्साइरहेछ।
तर्साइराखेको छ। ल हेर्नु त,
एउटा 15-20 लाखमा चाहिने के अरे किन्ने ड्रोन के त्यो अहिले जुन हानिरहेछ नि, 15-20 लाखमा चाहिँ नि 15-20 लाख रुपियाँ पर्छ एउटालाई।
एउटा ड्रोन बनाएर हजुर हजुर हानिराखेको छ, पर्छ एउटालाई।
त्यसलाई चाहिँ नि नष्ट गर्नको लागि चाहिँ नि कति अर्बौँ डलरको चाहिँ नि के
स्रोत साधन युज गर्नुपर्छ,
अरे ऊ के युद्धवाहक विमानहरू के अरे अमेरिकाले चाहिँ नि प्रयोग गरिरहेछ।
युज गर्नु। अनि अनि
हिजो हेर्नुहोस् त, हिजो लखेट्यो, चेज गर्यो पुरै त्यो है, M15 हो कि कुन विमानले, त्यो एकदम पावर, एकदम चाहिँ नि सुपरसोनिक विमान, धेरै चाहिँ खर्बौँ डलरको रहेछ।
अनि हजुर अनि
खर्बौँ डलरको प्लेन त्यो युद्धक विमानले 15-20 लाख पर्ने ड्रोनलाई खेदिरहेछ।
हजुर अनि सकेन,
हेर्नुहोस् है, सकेन। इरानले जहाँ टार्गेट चाहिँ नि गरेको त्यो ड्रोनले ती हान्यो।
त्यही हानिदियो।
हेर्नुहोस्, अब हो यो त अब त प्रविधिको जमाना छ के।
अनि प्रविधि
अब गृहमन्त्रीज्यूले कसरी गृह कार्य गर्नुहुन्छ त्यो हेरौँ न, बोलेको कुराहरू त अब पुरा गर्नुहुन्छ होला, कसरी गर्नुहुन्छ हेरौँ। अहिले भन्नुहोस् न, अब एउटा हामीले रबर बुलेट नै उपलब्ध गराउन नसकेको अवस्था छ होइन।
अवस्था छ।
पहिला त्यताबाट सुरुवात भयो भने अझ राम्रो हुन्छ, बेटर हुन्छ,
त्यसो गर्दै परिवर्तन गर्दै लानु हो नि हजुर। हजुर अब सबै उहरूले बोल्नुभयो, बोल्दै जाँदाखेरि समग्रमा सबैको बोली लगभग उस्तो उस्तै आयो।
राम्रो हुन्छ।
काङ्ग्रेसको पनि सरकारलाई धेरै कटाक्ष भन्दाखेरि पनि उहाँले सरकार पक्षलाई सहयोग गर्ने कुरोहरू पनि आइराखेको अवस्था थियो होइन। फाटाफुट्ट अन्य बाहेक सबैले लगभग यसपालको सरकारलाई नेकपा एमालेको अब सबैले चाहिँ नेगेटिभ रूपले हेरिराख्नु भएको छ भनेदेखि अब ज्ञानेन्द्र साईले बोल्नुभयो होइन, उहाँले पनि 6-7 मिनट बोल्नुभयो। गर्दाखेरि सबैको समग्रमा यहाँले चाहिँ कसरी हेर्नुभयो हिजोको सदनको बोलाइ समग्रमा हेर्दाखेरि?
हो, एउटा पार्टीको नेता बाहेक सबै नेताहरू एकदम सन्तुलित भएर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
उहाँहरूको अभिव्यक्तिमा के देखिन्छ भन्दाखेरि सरकार तपाईँहरूको छ, तपाईँहरूले गर्ने राम्रो काममा हाम्रो पुरापुर समर्थन हुन्छ। त्यही नै हो क्यारे होइन, मनसाय नै त्यही हो नि त उहाँहरूको अभिव्यक्तिको होइन।
हजुर हजुर हजुर
भनेपछि त्यो भयो भने राम्रो वातावरण पनि राम्रो बन्छ। अब त 5 वर्ष हो, अन्यथा ठुलै दुर्घटना भएन भने 5 वर्ष त उहाँहरूले नै शासन गर्नुहुन्छ, गर्नु पनि पर्छ, म्यान्डेट पनि पाउनु भएको छ।
गर्नुहुन्छ, पर्छ।
त उहाँहरूले गरेका राम्रा कामहरूमा विपक्षीहरूले पनि चाहिँ तपाईँको सपोर्ट गर्ने अवस्था भयो भने त्यो त सबैले चाहिँ नि के अरे विन विनको चाहिँ नि सिचुएसनमा चाहिँ नि होइन देशलाई चाहिँ रन गरिराख्नु भएको छ भन्ने सन्देश जान्छ नि राम्रो होइन।
अब मैले यहाँले
अनि सरी, अरू राम्रोसँग तपाईँको सन्देश जाने बित्तिकै लगानी आउँछ नि विदेशबाट, सुरक्षै छैन यहाँ।
हजुर
सरकार चाहिँ नि कति कति 34 वर्षमा 30वटा सरकार चाहिँ नि परिवर्तन हुने देशमा लगानी कहाँबाट आउँछ?
फेरबदल भयो।
लगानीको सुरक्षा र सुनिश्चितता भएन भने लगानी गर्न त कोही पनि आउन्न। त यो सन्देश अब तपाईँहरूको ब्लु प्रिन्ट के अरे राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य विपक्षीको एउटै छ है। अब सरकारले गरेको राम्रो काममा सबैले साथ दिन्छन् भन्ने एउटा यो मेसेज चाहिँ नि गयो भने पनि विदेशीहरूको जुन हात तानिरहेछन् नि यहाँबाट अहिले लगानी गरेर गर्नेहरूले हात तानिरहेछन् नि, त्यहाँ जोखिम छ है भनेर त्यो अवस्था चाहिँ नि हट्छ के हेर्नुहोस्।
गरे जोखिम छ। रवि लामिछानेले हिजो नै यो पनि राख्नुभयो, यहाँले भनिहाल्नुभयो, जस्तै जति पनि विदेशी लगानीकर्ताहरू हुनुहुन्छ तपाईँहरूको धनको हरेक चिजको हामी सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, तपाईँहरू आउन चाहनुहोस् आउनुहोस्। त्यति मात्रै नभएर जति पनि अहिले नेपालीहरू पनि हुनुहुन्छ, नेपालमा धेरै व्यवसाय गर्दा गर्दा थाकेर होइन, अब त्यो यहाँ त्यही हो, चन्दा असुलीदेखि लिएर आफ्नो जति पनि लगानी गरेको छ, कल कारखाना बचाउनै गाह्रो छ।
हो
अब यहीँ तत्कालकै कुरा गर्ने भनेदेखि मिन गुरुङको लागि त अरबौँ लगानी लगाउनु भएको छ, सबै दसनस गरियो। तपाईँहरू पनि जति पनि विदेशमा बसेर गैर नेपालीहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई पनि हामी स्वागत गर्छौँ, तपाईँहरूले पनि लगानी गर्न सक्नुहुन्छ भनेर उहाँले आह्वान गरिराख्नु भएको अवस्था
हो त त्यही मैले तपाईँलाई अहिले त्यही भने नि, सरकार चाहिँ नि स्थायी छ होइन, विपक्षी दलहरूसँग पनि राम्रो सहकार्य गरिरहेछ भन्ने एउटा मेसेज मात्र गयो भने पनि आकर्षण चाहिँ नि बढ्छ कि हेर्नुहोस् हेर्नुहोस्।
थियो। हजुर। अब मैले यहाँनिर ठ्याक्कै जोडेँ, यहाँले भन्नुभयो बिचमा कुनै पनि भवितव्य अथवा कुनै पनि दुर्घटना भएन भने 5 वर्ष यो सरकारलाई माइनेट दिएको छ भन्नुभयो।
ए एकदम
अब 2015 सालमा एकचोटि काङ्ग्रेसको बहुमतको सरकार बनेको छ, त्यस पछाडि आएर 74 सालमा नेकपा एमाले र माओवादीको त्यति बेला उहाँले भन्नुहुन्थ्यो वाम गठबन्धनको बहुमत आएको थियो। यसलाई नै सम्झाउँदै वर्षमान पुनले नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका नेतृत्व गर्दै प्रचण्डले बोल्नु भएन, वर्षमान पुनले बोल्नु भएको थियो। यसलाई नै सम्झाउँदै उहाँलाई शुभकामना दिँदै हिजोको पनि इतिहासलाई हेर्दै तपाईँहरू 2015 सालमा काङ्ग्रेसको त्यति बेला राजाले कु गरेको अवस्था थियो होइन, त्यहाँदेखि लिएर अहिले पछिल्लो समयमा 74 सालमा नेकपा एमाले र त्यति बेला माओवादी केन्द्र वाम गठबन्धनको त्यति बेला बहुमत आएको थियो।
हो
त्यस पछाडि अब अहिले यही 79 साल पछाडिको नेपाली काङ्ग्रेस र एमालेको लगभग 2/3 सरकार उहाँले चलाइराख्नु भएको थियो।
हजुर हजुर
त्यो अब उहाँले जो भन्नुभयो हिजो हामीले कसरी हामी त्यहाँनिर चाहिँ चुक्यौँ, किन चुकेर हाम्रो सरकार ढल्यो, त्यसलाई तपाईँहरूले त्यसलाई सिक्दै तपाईँहरूलाई जनताले दिएको माइनेट 5 वर्ष राम्ररी टेकाउनुहोस् भनेर उहाँले शुभकामना दिँदै भन्नुभएको अवस्था थियो। किनकि पुरानोलाई उहाँले इङ्कित गर्दै पुरानोबाट सिक्दै, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले? हजुर,
हो। हिजो चाहिँ नि जनताले बहुमत दिएको सरकार पनि जोगाउन सक्नु भएन उहाँहरूले, जनताको मत सम्मान चाहिँ नि गर्न सक्नु भएन।
गाह्रो भयो, सक्नु भएन स्वार्थको लागि,
के को लागि? आफ्नै स्वार्थको लागि, अन्य कारणले होइन, फेरि आफ्नै स्वार्थ, आफ्नै स्वार्थ।
आफ्नै स्वार्थको लागि
हेर्नुहोस् है, अब यो पटक उहाँहरूलाई पनि त्यस्तै त्यस्तै मत आएको छ, हो, 2/3 नै करिब करिब आएको छ।
आएको छ, आएको छ,
अब उहाँहरूको बिचमा पनि त्यो चाहिँ अवस्था होइन, मतभेद, मनभेद त्यो आउनुपर्ने मैले त कारण त केही पनि देख्दिनँ होइन।
छैन,
रविजीको एउटा के अरे कोर्टमा मुद्दा छ, टुङ्गिन समय लाग्ला।
लाग्ला,
अब हामी त कामना गरौँ उहाँको त्यो मुद्दा चाहिँ नि चाँडोभन्दा चाँडो टुङ्गिदियो भने नि एउटा वातावरण बन्छ, नयाँ वातावरण होइन बन्छ नि।
हजुर, बन्छ, टुङ्ग्यो भने
उहाँको मुद्दा चाहिँ टुङ्गियो भने उहाँलाई पनि खुलेर चाहिँ नि अगाडि आउने चाहिँ नि ऊ मिल्छ होइन।
मिल्छ, हजुर,
अब बालेनजीलाई पनि खुलेर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। उहाँ त हुन त अहिले पनि सपोर्ट उहाँहरूकै सपोर्टले नै पिएम चाहिँ हुनुभएको छ होइन।
गरिराख्नु भएको छ। अँ
उहाँहरू चाहिँ नि को बिचमा कुनै तेस्रो पात्रहरू नआओस् के, काम गर्ने हुन्छ नि, स्वार्थ हुन्छ नि, स्वार्थको चाहिँ द्वन्द्व हुन्छ नि जहाँ पनि होइन।
हजुर अँ स्वार्थ हुन्छ। हजुर अँ अँ
अहिले 182जना उहाँहरू चाहिँ हुनुहुन्छ, सबैको सोच त एउटै त हुन त सक्दैन नि।
अँ सक्दैन।
त्यसले गर्दा रविजीले र मुख्य कुरो बालेनजीले, यी दुई पात्र मात्रैमा कुनै पनि मतभेद मनभेद होइन केही पनि भएन भने यो पार्टीले 5 वर्षसम्म मजाले सरकार चाहिँ नि अगाडि बढाउन सक्छ।
अँ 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 अँ
र वर्षमान पुन भन्नुभयो होइन, उहाँले भनेको कुरा
हजुर हजुर अँ
चाहिँ एउटा के बन्छ, नजिर बन्छ के। हेर्नुहोस् त्यो होइन, जरुरी छ उहाँहरू अब विदित युवाहरू, हजुर हजुर
अँ त्यहाँबाट पनि उहाँले सिक्नुपर्ने आवश्यक पनि छ। उहाँले त खेपेर आएको हो नि त ती घटनाहरू उहाँले खेपेर भोगेर आएको हो नि त।
सबै थाहा छ नि उहाँहरूलाई, उहाँहरू त सबै थाहा छ कि रविजीलाई थाहा छैन होला, बालेन शाहजीलाई थाहा छैन होला, पिएमलाई, अन्य पात्रहरू जुन युवाहरू हुनुहुन्छ उहाँहरूले पनि त त्यो बेलामा अलि यङ एजमा हुनुहुन्थ्यो होला, तर राजनीतिक दलको गतिविधि त 74 सालको त पक्कै पनि आँखैले देख्नुभयो होला, 2015 सालको त इतिहास पढ्नुभयो होला, 74को त आँखैले देख्नु भएको छ।
हजुर अँ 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 हजुर वाल अँ 15 सालको नदेखे तापनि पढ्नु भयो अँ आँखाले देखियो। अँ
हो, त्यो नजिरको पुनरावृत्ति, त्यो नियति नहोस् भन्नको लागि उहाँहरू त एक ढिक्का भएर जानै पर्छ।
अँ अँ
हेर्नुहोस्, जनताले पनि तपाईँहरू टुट्नु फुट्नु हिजोको जस्तो दृश्य मञ्चन नगर्नु भनेर मत दिया हो नि त,
हजुर
नटुट्नु नफुट्नु भनेर हो नि त दिएको।
नफुट्नु। अँ
त्यसले गर्दा त्यो मतको चाहिँ नि कदर गर्नै पर्छ। उहाँहरूमा अहिले अब काम गर्ने अब नयाँ जोस पनि देख्छु म त होइन।
अँ
अब सुरुवाती दिनदेखि नै परिणाम पनि यसो अलिकति छनक देखिन थालेछ होइन, हेर्दै जाउँ।
अँ देखिन थालेको छ। अँ अब अहिले सिंहदरबारमा एकदम सुनसान छ अरे भन्छन् हजुर।
हो,
यहाँले त विगतदेखि हेरेर आएको, राज संस्थादेखि हेरेर आएको कुरो।
दलाल, मैले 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 यो कुरा धेरै पटक भनेको छु होइन।
हजुर
मैले के भनेको छु भने सुशासनको कुरा हिजोकाले गरे व्यवहारमा देखिएन, आजकाले पनि एक नम्बरमा सुशासनै छ।
देखिएन छ।
त्यो सुशासन सिंहदरबारमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सुशासन छ भन्ने कुरो तब देखिन्छ जब अहिलेका हिजोका सरकारको बिचौलिया भनिएकाहरूको लागि सिंहदरबारको चारै दिशाका ढोकाहरू बन्द होस्, अनि बल्ल सुशासन यो सरकारले चाहिँ नि कायम गर्न सुरु गर्यो है भनेको थिएँ मैले।
ए बन्द भयो। अँ हजुर
हिजोको एकजना बिचौलिया समाउने बित्तिकै अब म चाहिँ नि के अरे के भन्छ नि, विश्वासका साथ के भन्न सक्छु भने साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको सुशासनको
अँ अँ नाम
करारनामामा जुन सुशासन छ नि, त्यो साँच्चीकै हिजोका दिनबाट उहाँहरू सरकारमा आएपछि सुरु भयो।
हजुर
हेर्नुहोस्, किनभने जुन पात्रलाई हिजोका दिनमा कसैले हल्लाउन सकेन उसले सरकार हल्लाउँथ्यो, बनाउँथ्यो, बिगाड्थ्यो।
सुरु भइसक्यो। अब सकेको थिएन, हल्लाउँथ्यो, बिगार्थ्यो।
हेर्नुहोस् कतिको, म त समाचार हिजो आएको थियो आफ्नै आफ्नै
त्यो मात्रै होइन, अब जब यहाँनिर अब आर्थिक वर्ष आयो, बजेट लेख्नु पर्यो, रातारात छिर्ने। अब ल हेर्नुहोस् त।
हो, रातारात छिर्ने, त्यो पनि एउटा तपाईँको सुब्बा दर्जा जो कि कुनै सरोकारको विषय नै थिएन।
अँ थिएन,
फेरि त्यो माथि अनुसन्धान हुने बित्तिकै सीसीटीभी चाहिँ गायब। हेर्नुहोस्, मुसाले काटिदियो।
गायो सबै फुटेछ सबै, अनि
हेर्नुहोस्, त्यस्ता पनि देखियो कि नेपालको राजनीतिमा।
देखियो। अँ
अनि हिजोका त्यो दृश्य, समातेको दृश्य देख्दाखेरि धेरै नेपालीहरू चाहिँ नि हाँसे नाचे।
हजुर अँ
हेर्नुहोस्, हिजो पुरै कम्प्लिटली संरक्षण चाहिँ नि पाएर आएको व्यक्ति आज चाहिँ नि, मैले अघि बिहान एकजनालाई भनेको थिएँ के भन्ने, के बिचौलियाहरूको केन्द्रीय समितिको अध्यक्ष समातिए भन्थेँ कि मैले भनेको थिएँ मैले अघि।
हजुर अँ हजुर। अब ऊ योभन्दा अगाडि नै नेपाली काङ्ग्रेसको जुन सांसद बनेर आउनुभएको झापा अरे सुनसरीबाट आउनुभएको सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, उहाँले त भन्नुभएको अवस्था थियो।
हजुर हजुर,
उहाँले आफ्नै पार्टीका लागि पनि कसैलाई पनि उहाँले खाली छोड्नुहुन्थेन। उहाँले त सिधै भन्नुहुन्थ्यो, मैले त किनेर लिएको यो सांसद पद हो, सिधै भन्नुहुन्थ्यो, पार्टीलाई नै इङ्गित गरेर भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको थियो अब जति पनि यो भ्रष्टाचार गरेका छन्, यो भ्रष्टाचार गरेको पैसा उहाँहरूले उपयोग गर्न पाउँदैनन्, किनभनेदेखि यो पालि गरेको पाप अहिले जसले गरेको छ पाप, पहिला पहिला भन्थे बाबुबाजेले गरेको पाप नाति पनातिले भोग्नुपर्छ भन्थे, तर यो पाप ती व्यक्तिले नै भोग्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब अहिले हेर्नुहोस् त हजुर, योभन्दा अगाडि 2 वर्ष 3 वर्षदेखि अगाडिदेखि उहाँ बोलिराख्नु भएको अवस्था थियो।
कसले यो सुनिल शर्माले?
अब अहिले हेर्नु ठ्याक्कै त्यही आइरहेछ।
हो, अब उहाँ पनि स्पष्ट बोल्ने खालकै लाग्थ्यो मलाई, होइन?
हजुर,
स्पष्ट बोल्ने खालकै पात्र लाग्छ हो त। हिजो चाहिँ नि हिजो गरेका चाहिँ नि अपराधको कर्ममा अहिले आफ्ना नाति नातिनाले भोग्नुपर्छ, हो कि होइन? हो नि। हेर्नुहोस्, तर जे होस् अब अहिले अरू कुरा गर्नुभन्दा पनि सुशासन कायम गर्नुपर्छ भन्ने नै चाहिँ नि मान्यता छ सबैको, होइन?
सबैको
मत पनि त्यही कारणले गर्दा त्यत्रो पाउनु भएको उहाँहरूले, होइन?
पाएको भएको
अब त्यो सुशासनको मुलुकलाई सुशासनको गन्तव्यसम्म चाहिँ नि पुर्याउने अभिभारा जो जसले बोक्नु भएको छ नि, उहाँहरूले चाहिँ नि इमान्दार चाहिँ नि प्रयास गरिदिनु भयो र जसरी करारनामा गरेर आउनु भएको छ त्यो माथि टेकेर कतै दायाँ बायाँ चाहिँ नि नहेरिकन अगाडि बढिदिनु भयो भने चाहिँ नि अब मुलुक र नागरिकले धेरै वर्षपछि चाहिँ नि राहत चाहिँ नि महसुस गर्छ।
नागरिकले
हेर्नुहोस्, पाउँछ।
गर्न पाउँछन्। हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ जनतालाई अथवा सरकारलाई भन्नुपर्ने छ भन्ने केही छ हजुर?
होइन, ठिक छ, छैन, ठिक छ, एकदम एकदम ठिक छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।